एकछिन रोक्नु त दाइ, एकछिन। एकछिन रोक्नु।
पुग्ने नै खोलामा हो।
झरिसक्यौँ हामी खोलामा।
गर्नुभएको थियो हाम्रो प्रमुख, बर्तमान नगरका प्रमुखज्यूले। आदरणीय व्यक्तित्व शम्भुदास श्रेष्ठज्यूले उहाँलाई भलिबल कप 2085 को आज फाइनल टिम आयोजक ए टिम भन्छ र फर्स्ट सेट खेल्ने शीतलमसी एले जित्न सफल हुनुभयो। अब नतिजाको राउन्ड कसको हातमा पर्ला?
प्रिया गुरुङ उहाँलाई
हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आसन ग्रहणकै क्रममा बर्दघाट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री कविराज आचार्यज्यूलाई विशेष
लु मसङ मिममु, अर्थात् शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो मानव सभ्यता र मानवको अस्तित्व नै हराउँछ भन्ने मूल मन्त्रको साथ 2609 तमुहरूको तल्लो अर्थात् घ वर्गको यो 2082 सालको तमु लोसार।
पालधारा होली केयर इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल आदरणीय व्यक्तित्व लोसार गीतबाट प्रभावित भई रु 1000 सहयोग प्राप्त हुन आएको छ। धेरै धेरै धन्यवाद हाम्रा दाजुलाई, उहाँ र उहाँको परिवारमा गुरुङ समुदायको महान पर्व तमु लोसारको ले आशिमाला व्यक्त गर्न चाहन्छु।
यसै क्रममा म पुनः छोटो मिठो कृपया पञ्च बाजा समूहलाई बाजा एकैछिन रोकिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो झामे नाच कलाकार शक्ति गुरुङको यो एकल नृत्य रहनेछ। कृपया दर्शकवृन्दहरूलाई उहाँको नृत्यलाई एकदमै तालीले सहयोग गर्नुहोला यो टिमले।
ङाइ संस्था तमु युला छोजी गुरुङ राष्ट्रिय परिषद उहिले लेन लेन खादालमु पे मासा छ्याममु छ्या मासा लुममु। पर्व हामी आज तमु युला छोजी शीतल बस्ती बर्दघाट 16ले आयोजना गरेको यो विविध सांस्कृतिक कार्यक्रमको यो मा मलाई पनि निमन्त्रणा गर्नुभई आफ्नो आयोजक कमिटीलाई मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय परिषदको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल एउटा यस्तो बहुभाषिक बहुसांस्कृतिक राष्ट्र हो। हामीले हाम्रो नीति निर्माण गर्ने तहमा अपिल गर्न चाहन्छु र अन्त्यमा तमु जय लोसार यसरी।
धन्यवाद शुभकामना मन्तव्यको लागि आजका हाम्रा विशिष्ट अतिथि तमु युला छोदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपमहासचिव आदरणीय श्री मिलन तमुज्यूलाई। यसै गरी म पुनः छोटो मिठो शुभकामना मन्तव्यलाई जोड्न जाँदैछु।
यो कार्यक्रममा यो विषयमा, यो कार्यक्रमको विषयमा केही कुरा भनेन भने तरकारीमा नुन नहाले जस्तो हुन्छ। त्यस कारणले गर्दा हामीले तपाईँसँग छोटो समय लिन अनुरोध गरेँ र तपाईँहरू फोटो खिच्न पनि, कलाकारहरूसँग फोटो खिच्न पनि तपाईँहरूलाई धेरै आतुर छ। हामी तपाईँहरूलाई फोटो खिचाउने समय पनि तपाईँहरूलाई उपलब्ध गराउने मैले आयोजकसँग अनुरोध गर्छु। र यो गुरुङहरूको नयाँ वर्ष हो, मैले अनुरोध गरेँ, गुरुङहरूको नयाँ वर्ष हो। यो देशमा 125-26 जातहरू छन्, तीमध्येका एउटा जात गुरुङ हो। यो देशको फुलबारीमा 25-26 वटा कार्यक्रममा उपस्थित वडादेखि केन्द्रसम्म र यहाँ एकदम बुद्धिजीवी सर्कलका साथीहरू पनि हुनुहुन्छ, सम्पूर्ण मञ्चमा आसीन साथीहरू र कलाकार स्थानीयदेखि राष्ट्रिय कलाकार अनि सरकारलाई पनि च्यालेन्ज छ, यो कार्यक्रम सधैँको लागि स्थापित भएर जान्छ। यदि स्थापित हामीले सरकारको तर्फबाट त केही थोरै मात्रै रकम हामीले विनियोजन गरेका हौँ। यो संस्कारलाई तलमाथि नबढाउँ, यो संस्कारलाई अगाडि बढाउँ भनेर गरेका हौँ। त्योभन्दा तमाम रकमहरू हामीसँग यहाँ 12-15 लाख रुपियाँ पैसाहरू खर्च हुन्छन्। तमाम प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो 16 नम्बर वासीले, 16 नम्बरभन्दा बाहिरका वासीहरूले पनि यो कार्यक्रमको लागि गुरुङहरू, गैर गुरुङहरू सबैले सहयोग गरेको छ। त्यस कारणले गर्दा यो गुरुङ समुदाय आफ्नो कार्यक्रम मात्रै होइन, यो दाउन्ने ब्लक बर्दघाटभित्र भएका वडाहरूमध्येमा बर्दघाट 16 एउटा नमुना वडा हो, जहाँ संस्कारको स्थापना गर्न सक्छ, जसले जनताको मनोभावना बुझ्छ। मैले पोहोर पनि भनेको थिएँ, अहिले पनि भन्ने गर्छु। त्यस कारणले गर्दा सधैँ बैठकमा पनि उहाँसँग कुरा गर्ने गरी राखेको छु। यो बर्दघाटको वडा नम्बर 16लाई मात्रै हामीले अगाडि बढाउन खोजेको होइन। सहयोग गरेको यहाँहरूप्रति अनुरोध गर्दै यहाँहरूको सहयोगप्रति यो कार्यक्रम सम्पन्न गर्न परेको घोडा वर्गलाई हामीले हिजो राति 12 बजेबाट स्वागत गरिसकेका छौँ। यो वर्गमा पर्ने आदरणीय गुरुङ समुदायको दिदीबहिनीहरू, दाजुभाइहरूलाई सफलता मिलोस्, गैर गुरुङमा रहने सम्पूर्णलाई सफलता मिलोस् भन्दै र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन भइसकेको यहाँहरूप्रति अनुरोध गर्दै र यो आफ्नो अमूल्य समयलाई थाती राखेर यो कार्यक्रमलाई प्रमुख समय दिनुभएकोमा आदरणीय नगर प्रमुखज्यूलाई पनि विशेष धन्यवाद दिँदै, सम्पूर्ण आम जनताहरूलाई विशेष धन्यवाद दिँदै र मेरो नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय गुरुङ, जय नेपाल।
गर्मी भएको छ, जाडो भएको छ, के भएको छ त? रमाइलो भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ, बस्नु उठाइदिनु, जाने वातावरणै छैन मिक्सरबाट। यहाँबाट जाने वातावरणै छैन।
ए ल, योलाई पुग्न दिनुहोस् त त्यहाँबाट। खानेपानीभन्दा उतापट्टि हाम्रो, मलाई यहाँ विशेष सम्मान व्यक्त गर्न चाहन्छु। दाइसँग मेरो चिनजान थियो, त्यसपछि बिस्तारै सुख दाइसँग चिनजान भयो, हाम्रो भीमकाजी दाइसँग चिनजान भयो, अहिले धेरैसँग चिनजान भयो। उहाँहरूलाई सम्मान व्यक्त गर्दै यो एउटा मान्छे हल्लिने मिलेन है। Thank you. म छोटो छोटो गीत गाउँछु अलि।
हामीले केही दिन अगाडिबाट विभिन्न खेलहरू पनि सञ्चालन गरेका थियौँ, जसमा भलिबललाई हामीले प्राथमिकतामा राखेका थियौँ र आज पुस 15 अर्थात् गुरुङहरूको नयाँ वर्ष, जसमा सफिलो अर्थात् सर्प वर्गलाई विदाय गरिसकेका छौँ भने हामीले घोडा वर्गलाई स्वागत गरेसँगै हामी यो नयाँ वर्ष मनाउने क्रममा छौँ। म तपाईँहरूको समय र यो रौनकतालाई कति पनि विचलित नगरिकन हामीसँग हाम्रा राष्ट्रिय स्तरका अगाडि म यहाँनिर छोटो मन्तव्य, आजका हाम्रा प्रमुख अतिथि विकास प्रेमी र आजका हाम्रा प्रमुख अतिथिज्यूलाई आफ्ना शुभकामना
गुरुङ समुदायहरूको ल्होसार पर्वका यो भव्य समारोहका सभाध्यक्ष, यो गुरुङ समाज इकाइ शीतल बस्तीका अध्यक्षज्यू, विशेष अतिथि सामाजिक विकास समितिका संयोजक, संस्थापक अध्यक्ष, पूर्व 16 नम्बरका अध्यक्षज्यू र हाम्रा मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूदेखि पश्चिम महाकालीसम्म तमु परिवारहरू यो ल्होसार पर्व एउटा तमुको मात्रै होइन, आयोजक तमुहरू हो भने हामी सबै नेपालीहरूको ठुलो पर्वको रूपमा लिएर